यो च्यु ल्होछारको उपलक्ष्यमा सबैमा छ्याजालो भन्न चाहन्छु र साथै यो च्यु ल्होछारै आसिमाला पनि भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। जुन विद्याको लागि अथवा जे गर्न आएको हो म त्यही सरर भनेर अथवा सुनाएर म बिदा लिनेछु। ल्होसारको कुरा छ, यसबारेमा मैले सानो केही टुक्रा टाक्रीहरू लेखेका छु र अस्तिको यो विशेष सांस्कृतिक कार्यक्रममा पनि जो तमुधीमा भएको थियो त्यसमा पनि सुनाएको थिएँ र फेरि पनि म यहाँ यो सुनाउने मौका पायो, म सुनाउँदैछु। अनि मेरो जुन गन्तव्य छ त्यो गन्तव्यतिर लान चाहन्छु। ढोटे र लोछारमा उर्लिएको तमु सागर देख्दा यस्तो लाग्छ पोखरा हाम्रै हो। ढोटे र लोछारमा उर्लिएको तमु सागर देख्दा यस्तो लाग्छ पोखरा हाम्रै हो, जनचेतना बढ्नु राम्रै हो। तर जब अधिकारको कुरा हुन्छ, जब आन्दोलनको कुरा गरिन्छ, यहाँ तमुहरू जाडोमा सर्प लुके जस्तै दुलोभित्र लुक्छन्, चैतमा पानीको मुहान सुके जस्तै स्याप्पै सुक्छन्। जागौँ उठौँ भन्नै हुन्न, उल्टै आफ्नै समुदायको विरोधमा भुक्छन्। घरभित्रको कुरा गर्नै हुन्न, शत्रुको कानमा गएर सुटुक्क छन्। घरभित्रको कुरा गर्नै हुन्न, शत्रुको कानमा गएर सुटुक्क सुन्छ फुक्छन्। एकताको जब ल्होसार नजिकिँदै आउँछ, हामी सधैँ एकताको कुरा उठाउने गर्छौँ। जब यो ल्होसार सिद्धिन्छ त्यसपछि यो एकताको कुरा कहाँ गएर बिलाउँछ केही बुझ्न सक्ने अवस्था छैन। अब यो एकताको कुरा भन्नुपर्दाखेरि खास गरेर हामी यो खालको एकता खोजेको हौँ, तर हामी चाहिँ एकता, ए तमुहरू कता एकता त्यो खालको तरिकाले खोज्नु परिरहेको छ। यही कुराहरूले पनि मैले एउटा कविता बनाएको छु, आओ हामी एकता गरौँ। तिमी तमु भन म गुरुङ भन्छु, तिमी तमु भन म गुरुङ भन्छु, तिमी ल्होछार भन म ल्होसार भन्छु, कुरै त हो तमु, आओ हामी एकता गरौँ। तिमी तमुधी भन म तमु हिउला छोजादी भन्छु, तिमी तमुधी भन म तमु हिउला छोजादी भन्छु, तिमी कुङ्गी भन म सोङ्गी भन्छु, कुरै त हो तमु, आओ हामी एकता गरौँ। तिमी बौद्ध अर्गुङ सदन भन, तिमी बौद्ध अर्गुङ भन म पेलुसङ भन्छु, तिमी काठमाडौँ चल्ने भन म नचल्ने भन्छु, कुरै त हो तमु, आओ हामी एकता गरौँ। तिमी दसैँ स्वीकार भन म दसैँ अस्वीकार भन्छु, तिमी दसैँ स्वीकार भन म दसैँ अस्वीकार भन्छु, तिमी खेमा लिपि भन म खेप्री लिपि भन्छु, कुरै त हो तमु, आओ हामी एकता गरौँ। तिमी दायाँ मोडा, तिमी दायाँ मोडा म बायाँ मोड्छु, तिमी पश्चिम फर्का म पूर्व फर्किन्छु, कुरै त हो तमु, आओ हामी एकता गरौँ। राजनीतिक विषयमा नै लेखेको छ, यसलाई अलिकति ध्यानपूर्वक सुनिदिनु होला। देवीराजको छातामा हामीले पहल पार्यौँ, देवीराजको छातामा हामीले पहल पार्यौँ, धर्मराजको हातलाई पनि हामीले तल झार्यौँ, भूमबहादुरको मसललाई हामीले निभाएर खुब नाच्यौँ, सरस्वतीको रुखलाई पनि काट्यौँ भाँच्यौँ। अब पालो गिरी प्रसादको छ, आओ हामी सबै एकजुट हौँ। आगामी चुनावमा गिरीलाई पनि टिकट भिराउनुपर्छ, सबै तमुहरू मिलेर उठ्नै नसक्ने गरी गिराउनुपर्छ। हामी भर्याङ हौँ, हामी भर्याङ हौँ, भर्याङ नै हुनुपर्छ। सिंहदरबार र बालुवाटारमा त जनैधारीहरूलाई नै छिराउनुपर्छ, सिंहदरबार र बालुवाटारमा त जनैधारीहरूलाई नै छिराउनुपर्छ।
यसै गरी अलिकति यो लामो कविता छ, यो कविता पनि म यो मौका मिलेको छ सुनाइहाल्छु। तिमी तमु, तिमी तमु भन्नाले हामी तमु भन्ने यसको अर्थ लाग्छ। मान्छेहरू भन्नाले चाहिँ हाम्रो समुदायभन्दा अरू मान्छेहरू है त। तिमी आँखा बन्द गरेर सडकमा घाँटो नाचिरहनु तमु, तिमी आँखा बन्द गरेर सडकमा घाँटो नाचिरहनु तमु, मान्छेहरू विवेकको ढक्कन खोलेर सदनमा नाचिरहेछन्। तिमी सडकमा प्लेकार्ड र ब्यानर देखाइरहनु तमु, मान्छेहरू देश चलाउने ठेकदार बनेर सरकारमा नाम लेखाइरहेछन्। मान्छेहरू देश चलाउने ठेकदार बनेर सरकारमा नाम लेखाइरहेछन्। तिमी नामको अगाडि हलदर लेख्न पल्टनमा लडिरहनु तमु, तिमी नामको अगाडि हलदर लेख्न पल्टनमा लडिरहनु तमु, मान्छेहरू नामको अगाडि डाक्टर लेख्न विश्वविद्यालयमा पढिरहेछन्। तिमी बर्मा र कारगिलको लडाइँ कुरा गरिरहनु तमु, मान्छेहरू बुद्धि र विवेकको, बुद्धि विवेक र पढाइको कुरा गरिरहेछन्। मान्छेहरू बुद्धि विवेक र पढाइको कुरा गरिरहेछन्। तिमी तीन पाने तमु रस खाएर आफै हलिरहनु तमु, तिमी तीन पाने तमु रस खाएर आफै हलिरहनु तमु, मान्छेहरू तीन चारजनाले सिङ्गो देश हलाइरहेछ। तिमी भत्ताको लागि विदेश दौडिरहनु तमु, मान्छेहरू सत्ताको लागि सिंहदरबार दौडिरहेछन्। तिमी भोज भतेर र पार्टीमा मस्त भइरहनु तमु, तिमी भोज भतेर र पार्टीमा मस्त भइरहनु तमु, मान्छेहरू सेमिनार गोष्ठी र तालिममा व्यस्त भइरहेछन्। तिमी भोज भतेर र पार्टीमा मस्त भइरहनु तमु, मान्छेहरू सेमिनार गोष्ठी र तालिममा व्यस्त भइरहेछन्। तिमी ब्रान्डेड हुस्की र सुकुटी खाएर दाँत देखाइरहनु तमु, मान्छेहरू देशको ढुकुटी खाएर बलियो आँट देखाइरहेछन्। मान्छेहरू देशको ढुकुटी खाएर बलियो आँट देखाइरहेछन्। तिमी सधैँ अरूको भर्याङ बनिरहनु तमु, तिमी सधैँ अरूको भर्याङ बनिरहनु तमु, मान्छेहरू तिम्रै अस्तित्व मेटाउन भित्रभित्रै जरो खनिरहेछन्। तिमी सधैँको क्यारमको गोटी बनिरहनु तमु, मान्छेहरू तिमीलाई खेलाएर नै उच्च कोटी बनिरहेछन्। मान्छेहरू तिमीलाई खेलाएर नै उच्च कोटी बनिरहेछन्। तिमी आइएलाई इन्डियन आर्मी भनेर अर्थाइरहनु तमु, तिमी आइएलाई इन्डियन आर्मी भनेर अर्थाइरहनु तमु, मान्छेहरू आइएलाई इन्टरमिडिएट अफ आर्ट भनेर अर्थाइरहेछन्। तिमी बिएलाई ब्रिटिस आर्मी भनेर परिभाषित गरिरहनु तमु, मान्छेहरू बिएलाई ब्याचलर अफ आर्ट भनेर परिभाषित गरिरहेछन्। मान्छेहरू बिएलाई ब्याचलर अफ आर्ट भनेर परिभाषित गरिरहेछन्। अब सानो एउटा टुक्रा। दिइसकेको अधिकार पनि पाइसकेको अधिकार पनि खोसिसक्यौँ। एक दिनको छुट्टी माग्नको लागि हामी अनुनय विनय लम्पसर हुनुपर्छ, आन्दोलनै गरेर हिँड्नुपर्छ। यो स्थिति फेरि अर्को सालमा पनि आउन सक्छ। त्यो कारणले गर्दाखेरि म भूमिपुत्र होइन, भुत्रुखापुत्र भन्छौँ। मूलवासी होइनौँ, मूलवासी होइनौँ, पुरै बासी, कामै नलाने खालको बासी है। हामी वीर जाति होइनौँ, वीर मसन जाति। वीर मसन जाति किन भन्दाखेरि अलिकति घाँस दिएर एउटा सिङ्गो भैँसीले ढङ्गै ढङ्गै हानेर मार्छ गाँठे, अनि खान्छौँ क्या हामी। त्यही भएर वीर जाति होइन, वीर मसन जाति हामी है। हामी बहादुर जाति होइनौँ, जे गर्दा पनि सहने हामी गधा जाति हो। जे गर्दा पनि अधिकार खोज्दा पनि हामी चाहिँ एकदमै जाति भएर बस्छौँ होइन। हामीले दोस्रो नागरिक बनाउँदा पनि हामी एकदम चुप लागेर बस्छौँ। त्यो कारणले गर्दाखेरि हामी असाध्यै जाति। हामी गुरुङ जाति होइनौँ, म ठोकिदिन्छु है, हामी गुरुङ जाति होइनौँ, हामी गुरु जाति हो। किनकि हामीलाई सबैले जोत्छन्, पुच्छर पटारी लट्ठीले सबैले घोच्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। अब एउटा जाँदा जाँदै आफ्नै खुट्टामा बन्चरो हान्छन्, आफ्नै खुट्टामा बन्चरो हान्छन्, आफूलाई महान विद्वान ठान्छन्। आफ्नै खुट्टामा बन्चरो हान्छन्, आफूलाई महान विद्वान ठान्छन्। खै के भनौँ ती तमु विद्वानहरूलाई, खै के भनौँ ती तमु विद्वानहरूलाई, जो विद्वान भएर पनि घाँस खान्छन्, जो विद्वान भएर पनि घाँस खान्छन्। पाइला पाइलामा दुई जिब्रेहरू भेटिन्छन् यहाँ, पाइला पाइलाहरूमा दुई जिब्रेहरू भेटिन्छ यहाँ, र त पहिचानको घाँटी रेटिन्छ यहाँ। पाइला पाइलाहरूमा दुई जिब्रेहरू भेटिन्छ यहाँ, र त पहिचानको घाँटी रेटिन्छ यहाँ। के थाहा ती धोकेबाज अवसरवादीहरूलाई एक दिन स्वत आफै मेटिन्छ, एक दिन स्वत आफै मेटिन्छ। एक दिन सडकमा निस्किँदा थाक्नेहरू, एक दिन सडकमा निस्किँदा थाक्नेहरू, घरमै बसेर अधिकार माग्नेहरू, एकताका कुरा गर्छन् क्षणिक अवसर पाउँदा भाग्नेहरू, एकताका कुरा गर्छन् क्षणिक अवसर पाउँदा भाग्नेहरू। धन्यवाद।
धन्यवाद सरलाई। यहाँहरूको।